अहिले त ज्योतिषीहरूले पनि भनिदिरहेको छन् यति बजी निकाल्नु, सर सर्जरी गर, त्यति बजीको जन्म बनाइदियो।
अँ,
त्यो जन्म जन्म होइन, डक्टरले सर्जरी गरेर पाएको जन्मको चिना मिल्दैन।
अँ, अँ,
योनिद्वारबाट जसरी प्राकृतिक रूपमा जन्मेको बच्चाको यो चिना जसरी मिल्छ, सिजर गरेर निकालेको बच्चाको चिना मिल्दैन।
उम्,
यहाँ कुकुरको बर्थडेमा म 2-3 ठाउँ गएको छु। बिर्तामोडमा हाम्रो पूर्वतिर कुकुरको बर्थडे गरिन्छ त्यहाँ।
अँ, कुकुरको बर्थडे।
कुकुरको बर्थडे, कुकुरले म यस दिन जन्मेको भने होइन, कुकुर्नीकी आमा कहाँ छ जापानतिर बेलायततिर, कुकुर्नीको बाबु कहाँ छ थाहा छैन, तर बर्थडे बिर्तामोडमा हुन्छ। परिस्थितिमा विवाह, बारी, जन्म, मृत्यु हुने कुराहरूमा के हुँदो रहेछ भने मैले जानेसम्म, तर मैले जानेको सबै ठिक छ भन्ने कुरा आएन, मैले नजानेको कुरो पनि ठिक हुनसक्छ।
अँ, उम्, उम्,
त्यस कारणले गर्दाखेरि अहिलेसम्मको अवस्थामा के देखियो भने कुनै पनि चिज ओरिजिनल देखिएन। अब यो जीवन र जगत बुझ्नका लागि धेरै डिग्री गरेका, विद्या बारदी गरेका मान्छेहरू, कता कता गएर पिएचडी गरेर आएका मान्छेहरूले भन्ने कुराका शब्दहरू जस्तो पढे लेखेका शब्दशैली मिलाएर शब्दशैलीसँग चाहिँ भन्न हामी जान्दैनौँ, किनभने हाम्रा नङमा गोबर अझै छन्, घाँसपात र डाली उकाली ओह्रालीका छेउहरू छन्।
अँ, अँ, हजुर, अँ।
सार्थक टिभी नेपाल, हामी सधैँसँगै।
नमस्कार, हामीलाई हेरेर बस्नुभएका तमाम जनमानसहरूमा नमस्कार भन्न चाहन्छौँ। आज हाम्रो माझमा हुनुहुन्छ जिन्दगीका तिता मिठा अनुभवलाई आजका दिनसम्म भोगेर आउनुभएका, भोजपुरमा जन्मग्रहण गरी आफ्नो झापालाई कर्मभूमि बनाउँदै आउनुभएका जीवन घिम्रे हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आजको यो दिव्य दिन हजुरले आजका दिनसम्म भोग्नुभएका तिता मिठा कुराहरू, आज त समाज परिवर्तन छ, अहिलेका बच्चाहरू परिवर्तनशील छन्, यी यावत कुराहरूलाई कसरी बुझ्नुभएको छ? बिहे गर्छन्, केही दिनमा डिभोर्स भन्छन् होइन, अनि बच्चा जन्मिन्छ, बच्चा जन्मेकै केही दिनमा तपाईँको हेर्नै नहुने खालको अवस्थाहरू सिर्जना भएका छन्। यी यावत कुराहरू कसरी बुझ्नु भएको छ यो उमेरसम्म आइराख्दा?
अब यो जीवन र जगत बुझ्नका लागि धेरै डिग्री गरेका, विद्या बारदी गरेका मान्छेहरू, कता कता गएर पिएचडी गरेर आएका मान्छेहरूले भन्ने कुराका शब्दहरू जस्तो पढे लेखेका शब्दशैली मिलाएर शब्दशैलीसँग चाहिँ भन्न हामी जान्दैनौँ, किनभने हाम्रा नङमा गोबर अझै छन्, घाँसपात र डाली उकाली ओह्रालीका छेउहरू छन्, नदीनालाका छङछङ गरेका आवाजहरू कानमा गुन्जेका छन्, त्यसैले हामीलाई बहिरो बनाउन खोज्छ।
हजुर,
अब यस्ता कुरामा यस्तो विद्वान विद्वानका अगाडि, यस्तो देशमा बसेका विद्वान विद्वानका अगाडि चाहिँ यस्ता खालका कुरा हामीले गऱ्यौँ भने यो लाटो देशको गाँडो तन्नेरी रहेछ पनि भन्छन्।
हजुर,
अब लाटो देशको गाँडो तन्नेरीलाई नै यस्ता प्रश्न सोधेपछि गाँडा तन्नेरीले पनि जाने जति कुरा भन्नै पर्ने हुन्छ होइन। अब गाँडा तन्नेरीले के भन्छ, त्यसले भनेको कुरा सबै लागु हुन सक्छन् र सबैलाई मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। नपर्न पाउनु पनि उनीहरूको सुविधाको कुरा हो, उनीहरूको नैसर्गिक अधिकारको कुरा हो। कसैलाई मन परेन भने किन परेन भनेर औषधि नगर्ने, परो भने किन परो भनेर खुसी पनि नहुने, होइन? दुवै पाटो छन्।
हजुर,
अब अहिलेको परिस्थितिमा विवाह, बारी, जन्म, मृत्यु हुने कुराहरूमा के हुँदो रहेछ भने मैले जानेसम्म, तर मैले जानेको सबै ठिक छ भन्ने कुरा आएन, मैले नजानेको कुरो पनि ठिक हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको अवस्थामा के देखियो भने कुनै पनि चिज ओरिजिनल देखिएन। प्राकृतिक चिज ओरिजिनल छ, बनाइएका चिज जम्मै डुप्लिकेट। नदीनाला, छारा छहरा, पहाड, रुखका हरिया रङ, फुलेका रुखमा फुलेका रङ, हिमाल, झरना यी ओरिजिनल यिनै रहेछन्। यी पछि बनिएका चिजहरू जसले बनाउँछ, बनिएर बनावटी कुराहरू छन्, बनावटी चिजहरू छन् र पछि जिन्दगीमा कसिएका मायाहरू, जिन्दगीमा लगाइएका साइनोहरू टाँसेको भुत्लो र उम्रेको भुत्लो जस्तो फरक पर्दो रहेछ। उम्रेको भुत्लो हावाले उडाउँछ, टाँसेको भुत्लो प्राकृतिक हुन्छ। नेचुरल भुत्लो र टाँसेको भुत्लोमा फरक हुँदो रहेछ। माया पनि डुप्लिकेट छ अहिले। श्रीमान श्रीमतीको माया डुप्लिकेट छ, छोरा र बाउको माया डुप्लिकेट छ। मार्केटबाट किनेर ल्याएर तौलेर ल्याएको यति किलो यति किलो भने जस्तो किनेको माया छ यहाँ। कति कति रुपियाँको माया किन्ने, कति रुपियाँको माया गर्ने। 1 करोड छ भने मायाको औसत माथि, 50 लाख मात्रै हो भने अलि तल घट्छ, हुँदै हुँदै जिरोमा पुग्यो भने माया पनि जिरो। माया र पैसा बराबर दुईपट्टि तराजुमा लालगेडी र सुन जस्तो हो। लालगेडी जति छ सुन त्यति नै चढ्छ, माया जति छ रुपियाँ जति छ माया त्यति नै चढ्ने हो पारो। पैसा घट्यो माया पनि घट्यो। यहाँ भावनात्मक माया छैन। श्रीमानले श्रीमतीलाई गर्ने माया भावनात्मक छैन, श्रीमतीले श्रीमानलाई गर्ने माया भावनात्मक छैन, सबै डुप्लिकेट माया छ। अहिले मेटासिट पनि डुप्लिकेट भएर साङ्लै मर्दैन, साङ्ला मोटाउँछन् अहिलेको मेटासिटले।
हो।
भने यो माया भन्ने संसार प्रेम र मायामा फरक रहेछ। हामी त नपढेको मान्छे पछि सुन्दा जान्दा अहिले 60-70 वर्ष हुँदा मात्रै थाहा भयो हामीलाई। हामी पनि ढुक्क थियौँ, हाम्रो फलानु छ, हाम्रो ढिस्काउनु छ भनेर। हाम्रो केही पनि रहन्छ। प्रकृति सही छ, अरू सबै डुप्लिकेट छ। म पनि डुप्लिकेटै रहेछु। अब मेरो नाम जीवन भनेर राखिदिएको छ, म जीवन होइन। कसले जीवन भनौँ भनौँ मलाई, जीवन भन्दा ऊ त्यहाँको यो मान्छे जीवन अरे भन्छन्, तर मेरो नाम त जीवन होइन, म एउटा मान्छे हुँ होइन।
हो।
त्यस्तै छोराछोरीमा पनि त्यही हो। माया छ भनौँ, जुन जुन छोराछोरीले चाहिँ अब धेरै सम्पत्ति छ, जोपट्टि छ बाबामा त्यतै लाग्छ। तर म चाहिँ धेरै सम्पत्ति भएको छोराछोरीतिर जान्न। यदि बाँचिरहेँ भने कम भएपट्टि लाग्ने। म उल्टो पूर्जा भएको, उल्टो मेकानिजम मेरो, उल्टो मेकानिजम के भने म यो जीवन र जगतसँग प्रकृतिसँग मात्रै परिचित हुने हो, अरू सबै मेरा छन् भनेर म ढुक्क कहिल्यै पर्दिनँ।
के कारण के हो यो?
मै मेरो होइन भने अर्कासँग किन ढुक्क पर्नु, होइन?
हो, हजुर
म आफै मेरो होइन रहेछु।
हजुर।
सास चलाउन्जेल म मेरो, म भित्र भएको चिज उम्किएपछि त म मेरो होइन रहेछ नि त।
हो
अब म मेरो नभएपछि छोरो मेरो, श्रीमती मेरो, फलानु मेरो, ढिस्काउनु मेरो, आफन्त सानै बाको, ठुला बाउको छोराको फुपूको नाति भनेर किन साइन लाउनु? त्यो साइनो नलगाउने होइन।
हो। हजुर।
त्यो साइनोसँग हामीलाई कुनै केही छैन। त्यो कुराले गर्दाखेरि कोही आफ्नो छैन। पृथ्वीमा रमाएर मजाले पहाड मधेस झरनाहरू सबै हेर्ने, प्रकृतिको जुन मनोरम दृश्य हुन्छ त्योसँग रमाउने, त्यो रमाउनु रक्सी खाएर रमाउने मान्छे कामै दिँदैन। टनक्क रक्सी खाएर रमाउँछ, 1.5 घन्टा रमाउँछ, फेरि बिउजिँदा हिजोको समस्या डबल भएर आउँछ, थाहै पाउँदैन बिचरा।
उस्तो डबल भएर।
अनि अहिले त्यो कारणले गर्दाखेरि कोही आफ्नो छैन, आफ्नो रहन्छ भन्ने कुरो ग्यारेन्टी हो।
हजुर।
आफू नै आफ्नो नभएपछि आफ्नो आफ्नो रिमोट आफूसँग छैन, माथि छ, उसले केटाका खिचेपछि अफ भइयो, केही चल्दैन, सकियो नि। त्यस कारणले गर्दा प्रकृति जुन चिज छ पृथ्वी यो खगोलमा जुन चिज छ विश्व ब्रह्माण्ड संसारमा, त्योमा त्यसैले हामीलाई उब्जायो, त्यसैमा समाहित सकिन्छौँ, त्यसैमा हामी। त्यसो हुँदाखेरि छोरो मेरो, श्रीमती मेरी, छोरी मेरी, को मेरो, जेठी सासू, फुपू सासू, काका काकी, यो 12 बत्तीसे साइनो छ नि, यो उम्रेको साइनो हो, यो उमारेको साइनो, बनावटी साइनो। आफ्नो नामै आफ्नो होइन, म जीवनै होइन, प्राण हो मेरो प्राण, जो चलुन्जेल म जे छु त्यही हो, एउटा मान्छेको स्वरूप छ। म नै मेरो नाम, मलाई जीवन भनेर बेकारमा मेरो विज्ञापन गरिदिए मान्छेले, मेरो परिवारले यो जीवन नाम भएको मान्छे है भनेर चिनाइदिएपछि जीवन भनेपछि उ त्यो रहेछ भन्छन्। सिङ मान्छेकोहरूलाई ठुटे भनेर पनि चिन्छन्, सिङ तिखा भएकोहरूलाई तिखे गोरु भनेर पनि चिन्छन्। त्यस्तै मेरो जीवन भनेर चिनाएको मात्रै हो, मेरो नाम त्यो होइन। त्यो रहेछ कुरा, मैले बुझेसम्म चाहिँ त्यस्तो छ।
तपाईँको त्यो समय जुन तपाईँ 18, 19, 20 वर्षको समय र अहिलेको समयको युवाहरू जुन छन्, युवतीहरू जुन छन् 18, 19का, यिनीहरू बिच के भिन्नता देख्नुहुन्छ?
हाम्रो समयको 19-20 वर्ष र अहिलेको 19-20 वर्षमा जमिन आसमानको फरक छ।
कारण के हो?
कारण त्यतिखेरको खानपान, त्यतिखेरको चिजहरू, दही दुधहरू बिक्दैन थियो, दही दुधहरू सबै खाइन्थ्यो। जुका नामलेको दबाई कहिलेकाहीँ वस्तुलाई फिटकिरी खुवाउने गरिन्थ्यो। मान्छेलाई त वर्ष दिन एक वर्षमा 2 वर्षमा कहिलेकाहीँ जुकाको दबाई धेरै सम्भ्रान्त परिवारका मान्छेले नक्सलबाडी सिलगढीतिर गएर, हामी त पूर्वका मान्छे, त्यसरी ल्याएर खुवाउँथे।
हजुर।
अहिले जुकाको नामलेको दबाई हाच्छिउँ गरिसक्न पाएको छैन, अघि दबाई ल्याउँछ। जन्मेको 7 वर्षसम्म दौरा लगाएर कट्टु नलगाएर लाज हुन थालेपछि मात्रै कट्टु लगाइन्थ्यो। अब यसलाई लाज हुन्छ है, अब त लगाइदिनुपर्छ भनेपछि लगाइन्थ्यो होइन। अहिले त नानी जन्मेको छैन, छोरोछोरी के छ भिडियोमा हेरेर बच्चा जन्मिनुभन्दा सर्जनले अब कति बजी निकाल्ने, अहिले त ज्योतिषीहरूले पनि भनिदिएको छन् यति बजी निकाल्नु, सर्जरी गर त्यति बजीको जन्म बनाइदियो। त्यो जन्म जन्म होइन, डक्टरले सर्जरी गरेर पाएको जन्मको चिना मिल्दैन। योनिद्वारबाट जसरी प्राकृतिक रूपमा जन्मेको बच्चाको यो चिना जसरी मिल्छ, सिजर गरेर निकालेको बच्चाको चिना मिल्दैन। त्यो डुप्लिकेट भनेकै त्यही हो, प्रकृतिसँगै डुप्लिकेट भयो अहिले।
अनि पहिल्यै कट्टु बच्चालाई जामा किने हुन्छ जन्मिनुभन्दा अगाडि। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलेको र अहिलेकोमा जमिन आसमानको फरक चाहिँ के भने खानपान पनि फरक छ। पहिलेको 16-17 वर्षको मान्छे र अहिलेको 8-9 वर्षको मान्छे बराबर छ। केमा बराबर छ? नेगेटिभ सेन्सको लागि, नेगेटिभ कुराको लागि चाहिँ बराबर छ। पोजिटिभमा चाहिँ भेट्दैन पहिलेकालाई, नेगेटिभमा चाहिँ अहिलेको जित्छ।
कसो पोजिटिभमा चाहिँ किन भेटेन, कारण?
पोजिटिभमा त्यतिखेर सत्यता थियो, खानपानमा राम्रोपन थियो, डिएपी युरिया कम खान्थे, गाईको दुध खान्थे, मह बिक्दैन थियो, मौरीको मह खान्थे, पुत्काको मह खान्थे। अहिले खाँदैनन्। अहिले कोनिकेको दुध, सीताराम दुध, एनएमसीको दुध, एमएमसीको दुध, कोनिकेको दुध भनेर एउटा एउटा के के पाउडरको दुध खुवाएको, प्याकेटवाला दुध खुवाएको छ।
प्याकेटवाला दुध, त्यो के को दुध टुङ्गो छैन।
सबै केमिकल हो नि, के को दुध हुनु, त्यो दुधै होइन नि। दुध त गाईको थुनबाट आएको दुध हो त। 5 लिटर दुध भेट्यो भने 28 लिटर दुध बनाइन्छन् अहिले, 28-50 लिटरसम्म दुध बनाउँछन्। दुधको त्यो ऊ मात्रै छ क्या, दुधको सेन्ट भन्छ नि, दुधको सेन्ट अथवा दुधको एक खालको त्यहाँ थोरै तत्त्व हुन्छ, दुध होइन नि त्यो, दुधै होइन नि। कहाँ दुध पाइन्छ र अहिले? त्यो प्याकेटमा ल्याएको दुध दुध होइन, हामी दुध भनेर खान्छौँ। एकछिन फाट्यो भने पेटमै फाट्छ त्यो, एकछिन राख्यो भने भोलिपल्ट डिसेन्ट्री हुन्छ, अनि पर्सिपल्ट के हुन्छ, पर्सिपल्ट के हुन्छ। सबै चिजसँग डक्टरको कन्ट्याक्ट छ अहिले। मान्छे बिरामी बनाउने पनि डक्टरै हो। अनि डक्टर कहाँ पुगेपछि सबै ल्याबमा पनि डक्टरले घुमाइन्छ। केही जाँच्नु नपर्ने मान्छेलाई पनि तपाईँ यो ब्लडको सम्पूर्ण प्याकेज जाँच्न लाउँछ, के के जाँच्नु छ जम्मै जाँच्न लाउँछ। त्यो ब्लड जाँच्नै नपर्ने मान्छेलाई पनि ब्लड जाँच्छ, किनभने सबैले रोजगारीमा डक्टरले घुमाइदिन्छ। अनि 2-3 बजे आउनुहोस् भन्छ प्रेसक्राइब हेरेर, अनि फेरि दबाई लेख्दा र्याकमा हेरेर लेख्छ।
न्युज आइरहेको थियो यस्ता यस्ता डक्टरहरू छन् नेपालमा, सबै त्यस्ता नहोलान्, केही मात्रामा छन्। डक्टरहरूलाई तपाईँले हेर्ने नजर कस्तो छ?
डक्टरहरू एक किसिम भन्ने हुन् भने भगवान् पनि हुन्। सबै डक्टरलाई ठिक छैन भन्न मिल्दैन, तर धेरै डक्टरहरू ओरिजिनल छैनन् नेपालको हकमा, इन्डिया पनि छैनन् होइन।
हजुर।
र डक्टरले के गर्दो रहेछ भनेदेखि सबै कुरा रिपोर्ट तयार गरेर नर्सहरूलाई पठाउँदाखेरि इन्जेक्सन हान्ने मान्छेले कुरुवालाई सुई, निदाएको कुरुवालाई सुई हानेर पनि हिँड्ने मान्छे छन्। पेसेन्ट हस्पिटलको बाथरुममा हुन्छ, बाथरुम गएको बेला बसेको कुरुवा त्यहीँ ढल्केको छ भने त झुकेर कुरुवैले हानिदिएर हिँड्छन्। ए होइन होइन म होइन भन्दा पनि हानिसकेर हिँड्ने पनि छन्। उनीहरूलाई धेरै हतार हुन्छ, उनीहरूको ड्युटी निर्वाह गर्ने, सुई हानिस् भने त हाने भन्ने। र पेसेन्टहरूलाई जाँच्नु नपर्ने ल्याबमा जाँच्नु नपर्ने प्याकेजहरू जाँच्न पठाइदिने, किनभने ल्याबमा बसेका मान्छेलाई पनि जागिर दिने र आफ्नै हस्पिटलमा भएका दबाई कुन कम्पनीबाट आएका छन् त्यही कम्पनीको दबाई बेच्नको लागि त्यही कम्पनीको आफ्नो कम्पनीको दबाई लेख्ने, आफ्ना भएको मात्रै लेख्ने, राम्रो त्योभन्दा राम्रो गुणस्तरको औषधि पल्लो दोकानमा छ भने किन्न दिँदैनन्, त्यही भिराउँछन्। र तिनवटा दबाईले औषधिले निको हुने बिरामी छ भने 9वटा स्टेप दबाई लेखेको हुन्छ, सबै खुवाउँछन् र फेरि बिरामी बनाएर फेरि बोलाउँछन्। उनीहरूले लैनुगाई बनाइरहन्छन् बिरामीलाई, किनभने मान्छे गाउँमा बिरामी भएन भने उनीहरू खुसी हुँदैनन्। हावाहुरी चलो, आँखा पाएको गाउँमा महामारी चलो, हैजा चलो भने डक्टर खुसी। डक्टरलाई जनताको माया छैन।
डक्टर भन्दा पनि हस्पिटल खोलेर पैसा कमाउनेहरू चाहिँ खुसी होला नि त।
हस्पिटलमा डक्टरलाई के छ भने गाउँको मान्छे बिरामी नभइदिएपछि, गाउँमा महामारी हैजा नफैलिएपछि, सहरमा महामारी हैजा नफैलिएपछि उनीहरूका साढे साती सुरु हुन्छन् डक्टरहरूको। आफ्नो साढे साती सुरु गराउन उनीहरूले चाहँदैनन्। त्यसकारण डक्टर के छ भने डक्टर नभई पनि हुँदैन, हामीलाई अनिवार्य डक्टर चाहिने हो, तर ओरिजिनल डक्टर हामीले नेपालमा पाउन गाह्रो छ।
हो।
बिर्ताबाट 5-6 जना डक्टर छन् ओरिजिनल, अरू डक्टर अहिले बिर्तामा साँच्चै उनीहरूको सबै सरकारले चाह्यो र जाँच्यो भने डक्टर छैनन्। 5-7 जना डक्टर चाहिँ अहिले पनि हाम्रो बिर्तामोड पूर्वतिर, झापातिर, बिर्तामोडतिर, बिएनसीतिर पनि छन्, मनमोहनमा पनि छन् एक दुईजना राम्रो डक्टर होइन। तर अरू त्यहाँदेखि बाहेक अरू जति त्यो बोर्डमा भएका डक्टरको भिड हेर्नुपर्छ त्यहाँ प्रेयर लाइन, श्रीमान गम्भीर नेपाली भन्थे पहिले रियाक्सन गाउँदा, यसरी डक्टरको प्रेयर लाइन छ, 100 जना डक्टरमा 9 जना क्लियर छन्, 91 जना फेल छन् डक्टर। जे पनि दबाई लेख्छन् उनीहरूले, अनुहार हेरेर दबाई लेख्ने, जुत्ता हेरेर दबाई लेख्ने, जुत्ता कुन क्वालिटीको लगाएको छ त्यही अनुसारको दबाई 8-10 किसिमको, तीन किसिमको दबाईले उसलाई कम्पोजिसनले हुन्थ्यो, तिनवटा दबाईले चल्थ्यो भने यसो जुत्ता हेरो कुन स्टाइलको छ, उसको सिक्री कत्रो छ घाँटीमा, त्यसले के लगाएको छ, कुन स्ट्यान्डर्डको मान्छे हो, कुन हैसियतको मान्छे हो, पैसा भएको मान्छे हो कि नभएको मान्छे हो कि। ल्याबमा पठाउँदा पनि त्यही अनुसार डक्टरले यसो हेर्छ उसको वेशभूषा र अनि ल्याबमा लेख्छ, अनि दुई थोकमा दुई थोक लेख्छ, मजाले गमक्क परेर गएको छ, कपालमा रङसङ लगाइवरी ट्याटो हानिवरी गएको छ भने त्यसलाई 15-20 हजारको जाँचै लेखिदिन्छ उसले।
अनि त्यस पछाडि औषधि लेखिदिन्छ 8-10 हजारको, अनि मुर्गा बनाएर पठाइन्छ। तर त्यत्रो खानु पर्दैन थियो। अनि त्यो मान्छे बिरामी औषधिले नै बिरामी हुन्छ र आइरहन्छ। उनीहरूलाई फाइदा हुने कुरो त्यस्तो छ, डक्टर त्यस्ता छन्। हामी बिरामी पनि त्यस्तै छौँ। फेरि बिरामी चाहिँ कतिलाई होइन नि, बिरामी हुनै नहुने मान्छेले कहिले काहीँ झुकिएर हुनुपर्ने। अब नियमित बिरामी हामी, लैनु गाई जस्तो सधैँ बिरामी हामी। हामी किन बिरामी भएका भन्दा खानपान नमिलेर, खानपान छैन, व्यायाम छैन, केही छैन, आराम छ, जति भेटेको आरीमा बस्यो भात खायो हो। अनि त्यही कारणले गर्दा बिरामी हुन्छ मान्छे। सहरमा बस्यो, गाई नपालो कुकुर पालो हो।
अहिले त गाईलाई तपाईँको 1 लाख पर्ने गाई पाल्न छोडेर 3 लाखका कुकुर पाल्छन्। कहाँबाट ल्याएको भन्दा जर्मन। अनि
कुकुरलाई मोजा लाउने, कुकुरको पेस्ट, कुकुरको मन्जन होइन। हाम्रा गाउँका कुकुरको दाँत त्यसै सेता छन्, दुबोमा कचा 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 दाँत मोल्छ, त्यसै सेता छन्। गाउँका बजारका कुकुरलाई paste, Germany paste, Germany brush, कुकुरले लाउने मोजा, कुकुरको बर्थडे। यहाँ कुकुरको बर्थडेमा म 2-3 ठाउँ गएको छु। बिर्तामोडमा हाम्रो पूर्वतिर कुकुरको बर्थडे गरिन्छ त्यहाँ।
कुकुरको बर्थडे।
कुकुरको बर्थडे, कुकुरले म यस दिन जन्मेको भने होइन, कुकुर्नीकी आमा कहाँ छ जापानतिर बेलायततिर, कुकुर्नीको बाबु कहाँ छ थाहा छैन, तर बर्थडे बिर्तामोडमा हुन्छ। त्यो कारणले गर्दाखेरि के हो यो कलिजुग मजाले लागिसक्यो, अझै कलिजुग लाग्न धेरै छ भन्छन्, तर कलिजुग मजाले लाग्यो। जब गाई बेचेर कुकुर पाल्न थालियो होइन, अब गाईले 33 कोटी देवताले बास गरेको शरीर हुन्छ गाईको, लक्ष्मी, त्यो थाहा छैन। कुकुर डोर्याएको छ, यत्रो हापिल लाउँछ, यता भुइँमा हेर्दैन कुकुर डोर्याउने मान्छे, माथि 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 हेर्छ क्या। त्यो कुकुर डोर्याउन त महान भयो जस्तो हुँदो रहेछ बिचरालाई, तर म गिरेँ भने थाहै पाउँदो रहेछ कुकुर पाल्नेले। कालो कुकुर एउटा शनि ग्रहको लागि दशाको लागि खुवाउँछन्, कोही कोही बेला बिस्कुट दिनु के दिनु ठिक छ। गाईले पनि रोटी खुवाउँदा दशा काटिन्छ त, एउटा रोटी दिनमा दिनु भने शनि दशा काटिन्छ भन्छ, कोही के काटिन्छ वास्तुशास्त्रमा त्यो भन्छ। अब त्यो पहिलेको नियम पुराणहरूको नियमअनुसार भनेको कुरा होला होइन, अब मैले भनेको होइन, सुनेर भनेको मैले पनि त्यो वास्तुशास्त्रमा यस्तो लेखेको छ भनेर जानेको। म 21 सालमा जन्मेको मान्छे 5000 वर्ष अगाडि लेखेको कुरा मैले त जान्ने कुरा आएन नि, त्यतिखेरकै कुरो ट्रान्सफर भएर आएको अहिले। त्यस कारणले गर्दाखेरि गाई पाल्न छोडेर कुकुर पाल्न थालियो भनेपछि अब अङ्ग्रेजी पढ्ने मान्छेले कुकुर पाल्दो रहेछ, संस्कृत पढ्ने मान्छेले गाई पाल्दो रहेछ, फरक त्यति हो। अप्सन त्यसरी जान्नु पर्यो। संस्कृत पढ्यो भने गाई पालो, अब जब अङ्ग्रेजी पढ्यो टाइला गमक्क पऱ्यो, कपालमा रङ लाएर ट्याटो हान्यो भने त्यसले कुकुर पालो।